ल हामी चाहिँ अहिले यो वीर हस्पिटलमा आइपुग्यौँ होइन। अनि एउटा कथा आज सुन्नु पाएँ एउटा दिदीको, यस्तो भनौँ न नमजा लाग्यो क्या आज एउटा दिदीको कथा सुन्दाखेरि। सबैको जीवनमा यस्तै हुनु पनि सक्छ। हामी चाहिँ अब सिङ्गल आमा हुनुहुँदो रहेछ उहाँ। अनि सिङ्गल ममले चाहिँ अब आफ्नो छोरालाई पाल्दा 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 ठुलो बनाउनु भएको रहेछ होइन। अनि उहाँको चाहिँ अपरेसन गरेर रहेछ। हेर्नु त अब हिँड्नै नसक्ने बिचरा, कुप्रो परी परी बल्ल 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 जानुभयो है। त्यस्तो बेलामा पनि अब आफ्नो छोराले चाहिँ हेर्न आउँछ नि त आमालाई होइन, हेर्नु बुहारीले चाहिँ नपठाएर रहेछ क्या। अब बुहारीहरूले होइन त्यसरी नपठाइदिँदाखेरि चाहिँ कति गाह्रो है बिचरा सिङ्गल आमा, त्यसमा झन् अब छोरा एउटा मात्र, त्यसपछि बुहारीले चाहिँ टर्चर दिएर हेर्नु त कस्तो नमजा लागिरहने मलाई अहिले यो कहानी सुन्दाखेरि क्या। यो आइमा मान्छे छोरा मान्छे बिग्रियो भने चाहिँ सुधार्न सकिने रहेछ होइन। यो आइमै मान्छे बिग्रिएपछि अह होइन, भोलि भोलि उसको छोराछोरी हुन्छ नि त, उसको पनि छोराछोरी हुन्छ होइन, उसले पनि त भोलि त्यस्तै भोग्नुपर्छ नि होइन। अब बिचरा एउटा छोरा छ, छोरासँग हेर्नु त आएको भए अहिले कति सजिलो हुन्थ्यो। सिङ्गल मम्मीले है त्यत्रो अब 29-30 वर्षमा पालेर ठुलो बनाइदिएर अब बुढी ल्याइसकेपछि के गर्ने हो नि त। ल अहिले हामी चाहिँ यहाँ ठमेलमा आइपुग्यो है। कथाहरू सुन्दाखेरि वीर हस्पिटल अब ठमेल जाँदैछ। कथाहरू सुन्दा पनि कहिलेकाहीँ चाहिँ यस्तो मन रुन्छ कि बरु यसरी बसिरहनुभन्दा चाहिँ डिभोर्सै गर्दा राम्रो हुन्छ होला है। त्यस्तो हेर्नु त आफ्नो आमा त्यस्तो गाह्रो हुँदा अब मृत्युको मुखमा पुग्दा पनि छोराछोरीले त्यसरी हेर्न नपाउने भनेपछि त छोराले स्वास्नी मान्छे मात्र पीडित हुँदैन रहेछ है अहिलेको जमानामा। लोग्ने मान्छे पीडित भएको कसैले पनि देख्दैन बिचरा। लोग्ने मान्छेलाई कति गाह्रो छ हेर्नु। भोलि त्यसको आमा कहाँ गयो भने म डिभोर्स दिन्छु भनेको छ अरे। अब त्यस्तो हुन्छ देख्नुभयो मान्छेहरूको जीवन है। मलाई चाहिँ कस्तो नमजा लाग्यो अहिले बिहान बिहानै है। अब 10 बजे टिपमा निस्केको, बिहानै कथा सुन्दाखेरि कस्तो कस्तो फिल भयो क्या मलाई पनि। त्यही भएर अब छोराछोरीहरूलाई राम्रो शिक्षा दिनु क्या, बाबा आमा भइसकेपछि एउटा बुहारीको कारणले गरेर सारा संसारै बिग्रिन्छ होइन। उसको पनि छोरी छ, भोलि उसको छोरी पनि त बिहे गरेर जानुपर्छ नि होइन। भोलि उसलाई पनि बिरामी हुँदाखेरि उसको छोराले हेर्न आएन कति दुख्छ ल भन्नु त होइन, उसको छोरीले हेर्न आएन त के कुरा गर्नु है। अब ल हाम्रो कुरा गरौँ। अब संसारमा हुँदा जे होस् त्यही हो कि म जहिले भन्ने कारण त्यही हो है। अब एउटा कुरा भनिहालौँ, मलाई अलिकति चित्त बुझ्दैन कि हामीमा चाहिँ त्यो के भन्छ यो म्यानर भन्नाले अब नेपालीमा के भन्छ भन्नै आएन फेरि। ल हामीले कति नै इङ्ग्लिस सिकेँ, कति नै अङ्ग्रेजी स्कुलमा राखेँ, राम्रो स्कुलमा हालेँ भनेर गर्व गर्छौँ नि होइन। ओहो मेरा छोराछोरीले इङ्ग्लिस बोल्यो, कति राम्रो मेरो भनौँ न इङ्ग्लिसमा कुरा गर्छ भन्ने त्यो खुसीको कुरा होइन रहेछ है। यो कुरा चाहिँ दुःखको कुरा हो कि। अब हामीलाई चाहिँ सुरु सुरुमा कति नै इङ्ग्लिस आउने, ओहो इङ्ग्लिस बोल्ने कति राम्रो कुरा है मेरो छोराछोरीले भने जस्तो लाग्थ्यो कि। अब हेर्नु नेपालीमा मलाई यो डिसिप्लिनको अर्थै बिर्सेछ क्या मैले, कतिसम्म हामी ऊ भइसक्यो ल हेर्नु है। यहाँ हेर्नु त मैले भर्खर गुगलमा हेरेँ, अहिले अनुशासन भन्नुलाई पनि मलाई गुगलमा हेर्नुपर्ने भयो भनेपछि हामी कति ऊ रहेछौँ क्या, लाचार रहेछौँ यो स्कुलमा हुँदाखेरि हामीले। ल हेर्नु त यहाँ डिसिप्लिनको अर्थ भनेर मैले गुगलमा सर्च गर्नुपर्ने भयो। यस्तो दिन आउँदो रहेछ है हाम्रो। त्यही भएर हामी स्कुलमा जाँदाखेरि सर मिसहरूलाई नमस्ते गर्छौँ, सर मिसहरूले चाहिँ गुड मर्निङ गुड आफ्टरनुन होइन, त्यो नराम्रो कुरा होइन, ठिकै हो। तर आफ्नो मौलिक आफ्नो जुन मातृभाषा छ नि त्यो चाहिँ बिर्सिनु भएन क्या। हो यो कुराले चाहिँ मलाई अहिले कस्तो तनाव दियो हेर्नु। अहिलेको अहिले मैले अब डिसिप्लिनको अर्थ पनि भन्न नआएर यहाँ चट्ट मैले गुगलमा हेरेँ अनुशासन। हामी अनुशासन छैनौँ है, एकदम हामी अनुशासनहीनै हो। मलाई नेपालीहरू त्यस्तै लाग्छ है, किनकि अब तपाईँहरूले जेसुकै भन्नुहोस्, यो गाली गरे पनि गर्नुहोस्, यो साँच्चीकै यो भनौँ न यथार्थ नै हो है। अब हुँदा हुँदा नेपालीमा कुरा गर्न पनि आउँदैन हेर्नु हामीहरूलाई। हामी के गर्छौँ अब छोराछोरीलाई राम्रो स्कुल हालौँ, बोर्डिङ स्कुल हालौँ भन्छ, आफ्नो भाषा चाहिँ बिर्सिसक्यो। 76 77 78 यति भयो भनेर हामीले हिसाब गरेर यति दिनुहोस्, 176 भयो, 276 भने नि बुझ्दै बुझ्दैन, इङ्ग्लिसमा भन्नु त भन्छ। अब फोन नम्बर भन्नु भनेन 97 46 43 23 58 भने कति हो दाइ इङ्ग्लिसमा भनिदिनु। ल हेर्नु त, आफ्नो भाषा बिर्स्यो है, हामीले आफ्नो भाषा बिर्स्यो, अनुशासन भन्ने एउटा पनि छैन। अहिले भर्खर पनि कति मन दुख्यो है, कति कस्तो गाह्रो लाग्यो क्या मलाई त्यो दिदीको कुरा सुन्दा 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 एकदम नरमाइलो लाग्यो। अब एउटा बुहारी भइसकेपछि घरमा मिलेर बस्नुपर्ने हो है, अब मिलेर बस्न सकिन्न है। अनि स्कुल लेभलदेखि नै हाम्रो यो अनुशासनहरू सिकाउनु पऱ्यो क्या। अब नमस्ते पनि भन्न सिकाउनु पऱ्यो, गुड मर्निङ होइन कि स्कुलमा जाने बित्तिकै नमस्ते नमस्ते भनेर सिकाउनु पऱ्यो क्या। आफ्नो भाषा प्रयोग गर्नु पऱ्यो क्या, अर्काको भाषा विदेशी भाषा प्रयोग गऱ्यो अह भरे केही आउँदैन है। जीवनमा लागु हुने कुराहरू पनि सिकाउनु पऱ्यो क्या। यो कुरा मैले किन बारम्बार भन्छु भने एकदम अनुशासनहीनै भयो क्या, हाम्रो छोराछोरीले भोलि के सिक्ने भन्ने कुरा भयो क्या। ल है, अब तपाईँहरूलाई पनि एकदम मन पर्दैन होला जस्तो लाग्छ यस्तो कुराहरू धेरै गर्दा। मलाई चाहिँ एकदम चित्तै बुझेको छैन क्या, त्यही भएर है। अब हामी 500को टिप लिएर आयौँ, आज पनि टिप अलिक ढिलो नै भयो अनि दुःख पनि लाग्यो कि, एकदम दुःख लाग्यो। अरूहरूको कुरा पनि सुनिन्छ नि त, सेयर गर्छ, सेयर गऱ्यो भने चाहिँ अलिक दुःख कम हुन्छ भनेर उहाँले मलाई सेयर गर्नुभएको थियो। अब मैले पनि सुनिदिएँ, बिचरा रुँदै हुनुहुन्थ्यो है। यस्तै हो रहेछ जीवन भनेको नै यस्तै रहेछ। ल अब कसलाई के भन्ने हेर्नु त। अब आज कमाइ कस्तो हुन्छ हेरौँ। अब हिजो जम्मा 6 टिप गऱ्यो दिनभरिमा, हेर्नु त 10-12 घन्टामा 6 टिप गर्नु भनेको त एकदम सानो हो है, एकदम सानो हो। मैले कुराहरूलाई किन मोड्या भने अब मलाई त्यो कुराहरूमा कुरा गर्दा गर्दा अलिकति कुरै उठाउनु मन नलाग्ने जस्तो लाग्छ कि, कति मान्छेहरूले मन पराउँदैन यस्तो कुराहरू होइन, त्यही हो। अनि म आजभोलि अब सबैलाई त गाली गर्दिनँ होइन, म एउटा दुइटाको ऱ्याप गीतहरू सुन्छु कि, म ऱ्याप चाहिँ मन पर्दैन, म सुन्ने होइन कि, यसो फेसबुकमा यसो हेर्दा हेर्दै त्यो ऱ्याप गीतहरू बज्छ, कहिलेकाहीँ टिकटकमा बज्छ होइन। अनि कस्तो राम्रो राम्रो सभ्य भाषा बोलेर उहाँहरूले गीत गाउँछ है। अनि मलाई चाहिँ कस्तो लाग्छ कि हाम्रो छोराछोरीहरूले यिनीहरूबाट के सिक्ने होला है। अब नामै त नलिउँ, अब यस्तो नराम्रो घटिया घटिया यो शब्दहरू प्रयोग गर्छ कि हाम्रो यो धेरैजना छ ऱ्याप गाउनेहरू, धेरैजनाले त्यस्तो घटिया युज गर्छ शब्दहरू। मलाई चाहिँ नसुन्दै हुन्थ्यो मेरो छोराछोरीले यो गीतहरू जस्तो लाग्छ होइन। अब सिक्दैनन्, सिक्छ नि त तिनीहरूले पनि त्यस्तै कुराहरू, नराम्रो कुराहरू होइन। अनि कति चाहिँ कस्तो लाग्छ भने अब सबै त नहोला, तर प्रायः चाहिँ अब गाँजा खाने, ट्याप खाने होइन, अनि त्यसपछि आएर त्यस्तै अब नसा लिने जस्तो पनि लाग्छ कि यसो हावभाव हेर्दा त्यस्तो नभइदिए हुन्थ्यो जस्तो लाग्छ होइन। ल ठिक छ है, यो कुराहरू गरेर पनि खासै फाइदा त छैन, अब दुःखको कुरा हो। अब यहाँ टिप आयो, म जान्छु, 250को टिप आएछ, अब गइदिउँ। 250 भए पनि अलिक नजिक नजिक हुन्छ नि त। ल है साथीहरू, आज चाहिँ कमाइ होला कि नहोला हेरौँ, फोन गरौँ, जाऊँ। ल कहाँ हुनुहुन्छ सोधौँ न उहाँलाई। हेलो, कता हुनुहुन्छ? म यहाँ थमेलको यो उसमा थिएँ, अमृत मार्गमा। ए ल ल, वान वे परेछ, घुमेर आउँछ नि। हस् हस्, ल ल ल साथीहरू, यो चाहिँ वान वे पऱ्यो होइन, घुमेर जानुपर्ने भयो। ल हाम्रो पुरा दुःख सुख भने यस्तै हो है जीवनमा, मान्छेहरू धेरै जस्तो खुसी चाहिँ भएको छैनन्। ल यहाँ चाहिँ मैले आफ्नो भाषा, कला, संस्कृतिको कुरा गरिरहेको थिएँ होइन, टिप आयो, अब भन्नुपर्ने कुराहरू बिर्सिन्छ, छुट्यो कि जस्तो लाग्छ। अनि जुन गोरुको सिङ छैन त्यसको नाम तिखे भने जस्तै है। अब हेर्नु त कोरिया यस्तो खतरा राष्ट्र हो, अब भनौँ न विकास देश हो, विकसित, तर पनि आफ्नो भाषा, संस्कृति, आफ्नो पहिचान चाहिँ कहिले पनि उनीहरूले भनौँ न लुकाउँदैन कि, उनीहरूले चाहिँ प्रस्तुति गर्छ कि हाम्रो अगाडि चाहिँ देखाउँछ, यस्तो गर्नुपर्छ भनेर सबलाई सम्मानहरू गर्ने होइन, आदरहरू गर्ने, एकदम भनौँ न आफ्नो संस्कृतिलाई बचाइराख्छ। उनीहरूलाई इङ्ग्लिस बोल्नु त इङ्ग्लिस चाहिँ बोल्दैन, उनीहरूले आफ्नै भाषालाई मात्र प्राथमिकता दिन्छ है। अब हाम्रो देशमा केही नभएको देशमा चाहिँ अझ हिरो बन्नुपर्ने है। अब इङ्ग्लिस बोल्न नराम्रो भन्नु खोजेको होइन कि, आफ्नो भाषा पनि बिर्सिनु भएन। इङ्ग्लिस बोल्नुहोस्, जापानिज बोल्नुहोस्, जेसुकै बोल्नुहोस्, तर आफ्नो भाषा संस्कृतिहरू पनि बिर्सिनु भएन। अब त्यही हो, आफू चाहिँ अलिकति यो बच्चा बच्चा बेलामा नेवार सर्कलसँग बसेर होला सायद, मलाई फेरि तामाङ भन्दा नि नेवार अलि धेरै आउँछ है, यो साथी सङ्गतले पनि होला सायद है। अब त्यस्तै हो। अब ल अरू त के भन्नु र, यस्तै हो, जे जोसँग सङ्गत भयो त्यही हो, तर आफ्नो भाषा आफ्नो संस्कृति चाहिँ नबिर्स्यौँ है त। ल साथीहरू, अस्तिदेखि अलिकति राम्रो राम्रो टिप पाएको भएर कतै हाम्रो यो अफ सिजन सिद्धो कि भनेको खै सिधा छैन कि, कस्तो दिमाग खराब भयो भने त। टिपै नआएर बस्दा बस्दा आधी घन्टा भयो, अनि नआएर अब हामी 2 किलोमिटर टाढा लिनु जाँदैछु। यता माथि इमाडोल कैलाशनाथ भन्ने एउटा रहेछ, त्यहाँनिर 2.2 देखाइरहेछ अझ। के गर्छ यार यो गाडीले बाटो छेकेर, हेत्तेरिका जानु पनि यता हेर्नु न। ल है, अब हाम्रो जम्मा धेरै टिप होइन, 200-300को टिप हो। ए तेरिका, 200-300को टिप मात्र हो है, यो धेरैको टिप चाहिँ होइन। ल 2 किलोमिटर टाढा जाँदैछु टिपै नलागेर है, बस्दा बस्दा अल्छी लाग्यो। अनि हाम्रो चाहिँ यो 300, 295 भनेपछि 300 देला नि उहाँले, कसैले फिर्ता लिन्छ लिँदैन कसैले है, अब ठेगान हुँदैन यो, कसैले बढाएर पनि दिन सक्छ। हेरौँ अब दिदीको घर कहाँनिर हो, यहाँ टाढा भए पनि गइदिइरहेको छु। 2.2 किलोमिटर पो देखाइरहेको रहेछ, म त 2 किलोमिटर भनेर आउँदैछु। अब हेर्नु न, बस्दा बस्दा अल्छी पनि लागिसक्यो है। धेरै बेर बसेर पनि काम छैन क्या, अल्छी लाग्छ नि त होइन। अब कमाउनु निस्केपछि त कमाउनु पऱ्यो भन्ने प्लान हो। अब खै पहिला जस्तो ननस्टप काम कहिलेदेखि हुन्छ होला है। अब भोलिदेखि साउन सुरु भयो, भोलिदेखि काम सुरु हुन्छ कि फटाफट। आजसम्म चाहिँ अब जसो तसो जेनतेन गरेर भने चल्यो। अब 18,000 जम्मा गर्नुपर्ने, खै अहिलेसम्म जेरो ब्यालेन्समा छ। कहिलेसम्म भदौको 17 गते हो कि कति गतेसम्म गर्नुपर्ने। ल हेर्नु त, अझै हालत बेहाल छ यो अफ सिजन भएदेखि, त्यति कमाइ छैन नि त। हेरौँ अब जम्मा त हुनुपर्ने हो 17,000 त 2 महिनामा। खै के गर्ने अब, अहिलेसम्म चाहिँ भएको छैन है, अहिलेसम्म भएको छैन। अब के गर्ने त खै, अब यत्तिकै बसेर पनि भएन, जहाँ भए पनि हिँड्नु पऱ्यो, काम त गर्नु पऱ्यो होइन। ल है, ल आजभोलि यो कमाइ घट्नुको कारण चाहिँ अब चित्तबुझ्दो आउँदैन, पहिला जस्तो छैन होइन, एकदम घटाएको छ। त्यही भएर अब उठाउनु मन लाग्दैन, नत्र पहिला जस्तो अलिकति थोरै थोरै घाटा लाग्ने भएको भए ड्याङ ड्याङ जान्थ्यो होइन। अहिले हामी यो इचुङको नारायण जाँदैछु कि सिफल होला, अब 550 उठ्नु पर्ने ठाउँमा 400 हान्छु हेर्नु न। बल्ल बल्ल 500 हानेको छु, 50 रुपियाँ अझ पनि घाटै छ होइन। हो त्यो 50 घाटा भए पनि म गएँ नि त होइन। हो त्यस्तै अब यो हाई रेटमा हान्दा बल्ल 500 आएको है, नत्र 430 कि कति थियो त्यस्तै थियो समथिङ होइन। हो पहिला पनि अनि हामीलाई लो रेटमै उठाउँदाखेरि पनि 50 रुपियाँ त्यस्तो 30 रुपियाँ घाटा हुन्थ्यो, मतलब लाग्दैन थियो, ड्याङ्की ड्याङ उठाएर हिँड्थ्यो होइन। अहिले आएर चाहिँ हाई प्राइस उठाउँदा पनि अझै घाटा भएको हुनाले खास काम घट्यो भनौँ न, काम घट्यो। अनि तर यो कमाइ पनि घटेको कारण चाहिँ त्यही हो है। नत्र 6,000 घटे नकमाएको दिनै हुँदैन थियो होइन। अहिले चाहिँ अब 4,000 5,000 त्यस्तै त्यस्तै कमाउँछ, के गर्ने हेर्नु न। अब पुग्ने गरी दिँदैन, पुग्ने गरी नदिइसकेपछि आफूलाई जान मन लाग्दैन, नगइसकेपछि आधी घन्टा एक घन्टा यत्तिकै बस्दा बस्दा टाइम लस हुन्छ, कमाउनै नसक्ने क्या। अहिले पनि बल्ल बल्ल कति कमाएको छ भने 2,500 2,300 त्यस्तो कमायो होला। अब बल्ल 3 बजिसक्यो होइन। अब त्यही हो, 4,000 5,000 भन्दा नकमाउने भयो। हिजो पनि 4600 जति कमायो, आज पनि त्यही 5,000मै टुङ्गिन्छ जस्तो छ। हेरौँ, अहिले पनि खास पुग्न त पुग्दैन, तर पनि अब हिजो अस्ति अचिभमेन्ट खाएको छ, त्यही अनुसारले जानु पऱ्यो है। अब यहाँ सिफलमा आउनु भनेको छ, सिफल आइपुग्न आँट्यो। ल है त साथीहरू, कमाइ घटेको होइन, कमाइ घट्नुको कारण चाहिँ के हो भनेर चाहिँ भनिदिएको है। कमाइ घट्या होइन, खास कमाइ घट्नुको कारण चाहिँ लो प्राइस गरिदियो कि, एकदम लो प्राइस गरिदियो इनड्राइभले। त्यहाँदेखि चाहिँ मैले त्यति धेरै गर्दिनँ पहिला जस्तो, नत्र त 20 30 50 घाटा हुँदा त्यस्तो कुद्थेँ होइन। अहिले 200 300 घाटा क्या, कुद्नै मन लाग्दैन। अनि टक्क आफूले अलि हाई हान्यो, उनीहरूले सोध्छ होला महँगो गऱ्यो भन्न थाल्छ होला, अब उनीहरूले एक्सेप्ट गर्दैन। त्यसपछि उनीहरूले एक्सेप्ट नगरेपछि आफू पनि गइँदैन, त्यही भइरहेको हो है अहिले। बरु 200 300 200 300को टिप आए पनि हुन्थ्यो, खै आउँदै आएन, हिजो पनि आएन, आज पनि आएन। आज पनि अलि लामो लामो दुरीको आइरहेछ, त्यस्तो 200 300को टिपै आएको छैन 2-3 दिन भयो। ल साथीहरू, यही हो भन्न खोजेको, त्यही हो। अब है इनड्राइभले गरेर कमाइ घट्यो भनौँ न, अलिकति मिटरमा उठ्ने प्राइस भन्दा नि 10-20 कम गरेको भए पनि केही चित्त दुख्दैन थियो। के गर्नु अब 200 300 नै त्यस्तो गरिदिएपछि त हामी पनि जान सकिन्न, त्यही त हो नि साथीहरू होइन। ल है त, अब यहाँ हामी सेम्बु जाँदैछौँ।
सेम्बुबाट अझै माथि होला सायद, सिङ्गल ट्रीतिर होला। हेरौँ कहाँ पुग्छ। बल्ल बल्ल 1 घन्टा टिप आएछ, टिप आएको होइन, टिप त आइरहेको थियो तर चित्त बुझ्दो है। ल अब हामी जान्छौँ। ल हामी चाहिँ धेरै पछि यो चुङ्ग नारायण मन्दिरमा आइपुग्यौँ है। पहिला पहिला घर जग्गा काम गर्दा धेरै आउँथ्यो यो ठाउँमा पनि, हाम्रो चाहिँ यो एरिया पर्थ्यो जस मेरो यतातिर खुब आइन्थ्यो त्यतिखेर। अब हेर्नु त यो सम्झनाहरू मात्र रहने भयो है। अब कति घर बनाएछ कि आमाम, यहाँ घरै थिएन, अहिले त घरै घर घरै घर है, वाक्कै लाग्दो घर मात्र देख्छु। वन जङ्गलहरू सबै नाश विनाश है, यस्तै छ काठमाडौँको हालत। अब काठमाडौँ बाहिर पनि यस्तै त होला नि अहिले है, काठमाडौँमा मात्र यस्तो छैन होला, बाहिर बाहिर पनि यस्तै भयो होला अहिले त। मान्छेको जनसङ्ख्या वृद्धि है, अझै कोरोनाको मान्छेहरू आउनै बाँकी छ होइन, उनीहरू कति नै वर्ष भएर 20 19 20मा त भएको हो क्यारे कोरोना, 5-6 वर्ष भयो भर्खर, अझै बाँकी छ उनीहरू आउनै। ल है त साथीहरू, यो घर कति लाखमा दिएको थियो, यो घर हो कि कुन घर हो, एउटा 50 लाखमा दिएको थियो जमानामा। तर अब के गर्नु, लिएन, नलिएको पनि ठिकै भयो होला है, बाटोमा परेको रहेछ यो घर। हामीलाई 50 लाख कतिमा दिएको थियो, कुन घर हो खै, अब पहिलाको कुरा है, बिर्सिसक्यो भने कुन हो कुन हो। ल साथीहरू, कमाइ चाहिँ आज खासै भएको छैन है, हिजोभन्दा झन् खत्तम होला जस्तो छ आज। हिजो बरु फाताफुत्ता फाताफुत्ता भइरहेको थियो होइन, हिजो अलिक ठुल्ठुलो टिप लगाएको थियो कि, त्यही भएर हिजो कमाइ देखियो। आज चाहिँ खै होला जस्तो चाहिँ छैन, यहाँ मोबाइलै ह्याङ भयो। त्यही 3000 जति भयो कि 4 बज्यो। ल अब हामी उतातिर जान्छौँ, चिया खाउँ कि भनेर आएको यता मासतिर खास चिया पसलै देखिन, यहाँ दिदीकोमा छ कि, फेरि मान्छे धेरै रहेछ, मलाई मान्छे धेरै देख्यो नि फेरि बस्नै मन लाग्दैन। ल यतै घुमाएर फर्केर जान्छ है, अब तलतिरै गएर चिया खानु पर्ला। पक्क लाग्यो कि अब टिप पनि आउँदैन, आए पनि चित्त बुझ्दैन, त्यही भएर दिक्क लागिसक्यो। ल अब यहाँबाट फर्किनु पऱ्यो। साथीहरू, यसले फेरि नयाँ सिस्टम ल्याएछ है इन्ड्राइभले, अलिकति मन नपर्ने खालको। अघि एक्सेप्ट भएछ, मलाई त थाहा पनि भएन कि यस्तो हानेको एक्सेप्ट भइसकेको छ, अलिक बढी नै हान्दै थियो, जस मिटरमा उठ्नुपर्ने नै हानेको थियो, एक्सेप्ट भइसकेको रहेछ। ल हेर्नु न, नयाँ सिस्टम आएछ, फेरि हेर्न नमिल्ने, कस्तो कस्तो के के सिस्टम ल्याउँछ ल्याउँछ, मलाई त चित्तै बुझ्दैन नै। यसको सिस्टमले गरेर हामीलाई नै गाह्रो बनाउने कि। ल साथीहरू, अब यो नयाँ सिस्टम हेर्नलाई पनि एक दुई दिन गाह्रै हुन्छ होइन, यस्तै हो। ल नयाँ सिस्टम के ल्याएर रहेछ भने, पहिला हामीले यो एक्सेप्ट गऱ्यो भने यिनीहरू एक्सेप्ट गर्न पाउँदैन थियो, अहिले चाहिँ हेर्न पाउने सिस्टम बनाएर रहेछ है। यो प्लस यो पनि एक्सेप्ट गर्न मिल्ने बनाएर रहेछ। ल हाम्रो चाहिँ टिप आयो, त्यस्तो सिस्टम बनाइदिएको रहेछ, खतरै सिस्टम बनाइदिएको रहेछ नि। ल यहाँ फोन गरेर जाउँ है त। ल सिस्टम मन पऱ्यो साथीहरूलाई अहिले चाहिँ। ल साथीहरू, एक टिपले नै है भ्याउँछ है। अघि हाम्रो 500 कतिको आएको थियो नभ्याउने टिप, हेर्न त 835को टिप मैले फेरि पाएँ होइन। एक टिपले गरेर नै हाम्रो जे होस् अब राम्रो हुन्छ कि, एउटा दुइटा टिप राम्रो लाग्यो भने हाम्रो लागि एकदम भनौँ न कमाउने अवसर हुन्छ होइन। अघि टिप चाहिँ मैले 500 चान्चुनको गरेको थियो, छैन 470 कति गरेको थियो, त्यो नपुग्ने थियो, अब उहाँले आफै क्यान्सल गरिदियो, ठिकै लाग्यो है, राम्रै भयो। अब यहीँबाट आएछ, हेरौँ यहाँबाटै पायो भने पनि झन् सजिलो भयो। मेमोरियल नेसनल न्युरो हस्पिटल, ओहो ल यो टिप आयो भने चाहिँ दामी हुन्छ है, यहीँ हस्पिटलको अगाडिबाट। खै आउँछ आउँदैन, टङ्क प्रसाद रहेछ उहाँको नाम। एउटा दुइटा टिप राम्रो लाग्यो भने पुग्छ कि ट्याक्सीमा, खासै त्यस्तो त्यो धेरै टिपहरू राम्रो राम्रो लाग्नुपर्छ भन्ने छैन है, दुई तिनवटा लाग्यो भने ट्याक्सीले कमाउँछ कि दिनभरिमा। ल साथीहरू, अब अलिकति ठिकै भएछ, अब हेरौँ न यहाँ अब खाजासाजा पनि खानु पऱ्यो भनेको, खै उहाँको यो 200को टिप लगाउँ भनेको, खाजा भनेको अहिले खाउँला नि होइन, 200को टिप गरेर भनेको, खै एक्सेप्ट गर्दैन जस्तो है उहाँले। ल खाजा खान जाउँ त्यसो भए मास्तिर गएर अब। ल हाम्रो ट्याक्सीको साथीले यहाँ 60 रुपियाँको खाँदैछ होइन, उहाँलाई एक्सेप्ट गरिदिनु पऱ्यो है त, मेरो एक टिप बढाउनु पऱ्यो उहाँलाई, कस्तो राम्रो टिप दिनुभएको। अब यसलाई के गर्ने, आम हेयर गर्ने, राइड स्टार गर्ने होइन, अलिकति नजाने होस्, राइड कम्प्लिट गर्ने। यो उहाँले मलाई धेरै सजिलो बनाइदियो यो एक टिपको लागि। ल मैले उहाँलाई 5 स्टार पनि दिन्छु है, खै त तरिका 5 स्टार दिउँ भनेको। ल 60 रुपियाँले गरेर मेरो यहाँ एउटा टिप बन्यो होइन, यहाँको यहीँ हो, केही पनि फरक परेन कि। ओके म गएँ, मेरो एक टिप बढाइदियो उहाँले। खै कहाँ गयो, 24 टिप भएछ, 25 भयो क्या, 24 टिप चाहिँ भएछ। ल 60 रुपियाँको कति नै कमिसन काट्यो होला र होइन। Thank you. अरू अरू पनि आउनु नि त यस्तो मलाई सजिलो बनाइदिनु त, मलाई टिप बढाइदिनुलाई यहाँको यहीँ एउटा दुइटा अर्को हानिदिनुहोस् प्लिज साथीहरू। अनि मेरो यो टिप बढ्छ, किनकि मैले यस्तो गरेँ भन्दा उहाँले यहाँको यहीँ नै नजिक राखेको रहेछ, अनि म जानै नपर्ने भयो क्या, यहाँबाट यहीँको लागि के गइरहेन नि त। त्यस्तो गर्दाखेरि केही पनि फरक पर्दैन। ल है त साथीहरू, यो चाहिँ मैले तपाईँहरूलाई सिकाएको है। अझै आउनुभएको छ, अब धेरै गर्नुहुन्न, यो फेक रिक्वेस्ट रहेछ थाहा होला फेरि होइन, त्यही भएर मैले गरिनँ। एकचोटि मेरो उहाँले बढाइदिनु भयो, ल ठिक छ धन्यवाद। अब अर्कोचोटिलाई म गर्दिनँ। 60को टिप मैले हानेँ यहाँको यहीँ। ल साथीहरू, उहाँलाई पनि गरौँ क्या है। ल गइहाल्यो, नभए उहाँको नि हुन्थ्यो नि, दुईजनाको हुन्थ्यो। ओहो, दुई टिप भयो भने बढ्थ्यो मेरो। 60को 6 रुपियाँ जान्थ्यो, अर्को 6 दुना 12 रुपियाँ जान्थ्यो, केही फरक पर्दैन थियो। साथीहरूले यस्तो अझै गरिदियो त कति राम्रो हुन्थ्यो। ल साथीहरू गरिदिनुहोस् त यस्तो फेरि एकचोटि प्लिज। ल साथीहरू, अब 45-46 कमाएको छ, अब घर जाने भनेर बसेको। घर जाने टिपै आउँदैन, कता जाउँ कता जाउँ, वाक्कै भयो। ल हेर्नु न, जानु त मन छ नि, के गर्नु। ल अब उहाँले एक्सेप्ट गर्दैन होला। ए इन्द्र चोक पो रहेछ, त्यो टाढा भएको पो आइरहेको रहेछ। ल मिस्टेक भइहाल्यो। त्यही भएर बाहिर 800 देखाउँछ भने त 779 69 देखाइरहेको छ मिटर, भित्र यहाँ फेरि 3 किलोमिटर देखाइरहेको छ। कुर्यो भने जाउँला, नकुर्यो भने नजाउँला है त।